हेलो गाइज, ल आज फेरि बिहानैदेखि नयाँ भ्लग ल्याएर आउँछु भनेको थिएँ, तर के के भएर चाहिँ मिलेन है घरदेखि चाहिँ बनाउँदाखेरि। अहिले चाहिँ म कोलपुरबाट, सरी नेपालगञ्जबाट कोलपुर जाँदैछु। म चाहिँ आज सुर्खेतको यात्रा हुँदैछ होइन, गर्मी छ। मेरो साथमा हेमन्त राउत हुनुहुन्छ। हामी दुईजनाको यात्रा चाहिँ अहिले ऊ चाहिँ खाली छ, के अरे सिटहरू खाली छ, भरि नै हुन्छ। बेलुका त मलाई त घर नै पुग्नु छ होइन, जतिखेर पुग्यो भने मलाई त मतलब भने बेलुका 8 बजी यहाँबाट हिँड्यो भने 10-12 बजी सुर्खेत जतिखेर पुग्यो भने मलाई समस्या छैन। तर सुर्खेतबाट फर्किँदाखेरि पनि टाइममा आउनुपर्छ यहाँ नेपालगञ्ज चाहिँ, किनभने गाडी पाइँदैन। नेपालगञ्जबाट बर्दिया जाने बर्दिया जानुपर्छ। ए गाइज, मान्छे चाहिँ भरिसकेका छन् है। 1, 1, 2, 3, 4, 5, 6, 7, 8, 9 जना भइसकेका छौँ हामी। अघि चाहिँ एकदम सिङ्गल दुईजना मात्र रिल्याक्स पारामा चिल पारामा हामी सुतेर आइरहेको थियौँ। अहिले एक दुई, अब मान्छेलाई खासै देखाइदिनु हुन्न होइन, मैले आफूलाई चाहिँ देखाएको छु। म फर्स्टमा चाहिँ हेर्नु यो सिसा छ, लास्टमा छु। यो ब्याक साइडबाट देखाउँदा त खासै केही नहोला होइन। हामी चाहिँ यो कोलपुर भन्ने ठाउँमा आइसकेका छौँ।
कोलपुर बस पार्कदेखि निक्ल्यो भने
कोलपुर बसबाट निक्लेका छौँ। खास यो नेपालको कोलपुर भन्दा पनि कोलपुरको नेपाल हो है, यो चाहिँ कन्फ्युज नहुनु होला, कोलपुरको नेपाल हो होइन। अनि त्यसपछि यो ब्याक साइड यहाँ छ। हामी यो बस पार्कभित्र नछिरेको भए त अहिले यति मान्छे पाइँदैन। ल ल हामी क्लियर भइसक्यो। म त सायद आज यति मान्छे पनि हुँदैन होला सोचिरहेको थिएँ। दुईजना छौँ अनि हेमन्त चाहिँ मेरो काखमा बसिरहेका छन्। हामी चाहिँ ल सर र अब हामी यस्तै गरेर जान्छौँ। माथि गएर एक लिटर पानी किन्नु छ। तिमीले के खाने रे हेमन्त?
चिप्स।
उसलाई चाहिँ उसले चिप्स खाने रे। उसले भोक लाग्छ कि नै?
लाहा।
के खाने?
चिप्स खाने त्यही त।
चिप्स खाएर आउँछौ? दिदी चिप्स ल्याइदिनु न, चिप्स।
बाउदेखि के हो?
ए उहाँले चिप्स खाने भन्नुभएको, पानी मात्र आएछ हो।
कोन चाहियो चिप्स?
ए यो ल कति रुपियाँ हो? 50 रुपियाँ। ल लैजानु हो र?
50 खै 50 त म त यार, म त 20 गर्दैन सोचेँ, 20 त 20 हो कि।
म दिन्छु। खै प्राइस कति छ हेरौँ त,
त्यही त हेर्दैछु मैले,
म दिन्छु क्या अहिले।
पैसा छैन।
भेटेन त यार। यी यहाँ लेखा कि छैन, के यहाँ छ क्या हो?
म प्राइस 50 छ।
कसै रहेछ? ल बाबु।
दिदी पैसा लाग्नु, पैसा लैजानु कि लग्नुहुन्न? यता देखाउँछ, देखाउन। यसलाई भनिन्छ के अरे, के भन्छ, आइस के मात्रै।
आइसक्रिम। आइसक्रिम।
ए यहाँ यस्तो गर्मी छ, यो खाने बेला शीतल हुन्छ। मैले अहिले यस्तो खानेकुरामा खाने भनेको मेरो अलिकति फेभरेट चिज चाहिँ यो आइसक्रिम हो। भात खान छोडिसकेको छु मैले, त्यही भएर दुब्ला छु भनेर नभन्नु होला होइन। अझै नि खान्छु, त्यस्तै छ। ल यसो चिप्स आइसकेको छ, बस्यो है, पानी आइसकेको छ, यो आइसक्रिम आइसकेको छ।
तपाईँ बाबै त हजुर हजुर, बाबै झर्ने हामी। तपाईँ दुईजना? हजुर।
यी मान्छेहरू गाडीमा टाइट र प्याक भइसक्नु भएको छ। तर यी बाहिर गाडीहरू पनि यसरी घुमिरहेको छ, यी गाडीहरू गइरहेछन्, दगुरिरहेछन्। अब अरू चाहिँ यस्तै छ। ल ओके गाइज, 5 बजेर 12 मिनट गएको छ। हामी कोलपुरबाट हामी छुट्टिएका छौँ। हाम्रो ल टाइम चाहिँ कति लाग्दो रहेछ है। म एकचोटि चाहिँ कतिमा भनेपछि 1 घन्टा 52 मिनटमा म इभी गाडीमा पुगेको। यहाँ चाहिँ 2.5 घन्टा भन्नुभएको छ, नेपालगञ्जबाट 3 घन्टा भन्नुभएको छ, 2.5 घन्टा भन्नुभएको छ। 5 बजेर 11 मिनटमा हामी कोलपुरदेखि हामी छुटिसकेका छौँ। अब यसपछि कति मिनट लाग्दो रहेछ आज मैले एक्ज्याक्टली इभी गाडीमा त्यसपछि क्लियरली थाहा हुन्छ है। एभरेजमा चलाउनु भएको छ, धेरै स्पिड पनि चलाउनु भएको छैन, लो पनि चलाउनु भएको छ, एभरेज चलाउनु भएको छ। एभरेजमा हामीले त्यो हिसाब गर्दाखेरि चाहिँ कतिमा पुग्दो रहेछ भन्ने कुरा थाहा हुन्छ। ल हामी चाहिँ चिसापानी पुगेर चिसापानीबाट यो आर्मीको चेकपोस्ट कटेर हामी चाहिँ यहाँबाट हिँडिसकेका छौँ। यहाँ चाहिँ अहिले 5:36 भएको छ। हामी 12मा चाहिँ हामी कोलपुरबाट हिँडेका भनेपछि अहिले चाहिँ 36 भएको छ। अब यसपछि अब कति लाग्छ, अब सायद अब होप्ने ठाउँ पनि हुँदैन होइन। ए सुर्खेत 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 भन्ने ठाउँ पनि हुँदैन होइन। फेरि अहिले मान्छे गाली गर्नु होला, मलाई गाली नगरिदिनु होला है, मेरो अलिकति त्यस्तै बोल्ने बानी छ होइन। बरु अलिकति चुप लाग्दै भन्नु होला, फेरि गाली गरेर फेरि गोदिनु भयो भने फेरि त्यस्तो नगरिदिनु होला। अनि त्यो भएको कारणले गर्दाखेरि अब यहाँबाट गएपछि अब ए सुर्खेत आऊ सुर्खेत सुर्खेत भन्ने ठाउँ छैन नि त। अब हामी यहाँबाट नन स्टप हामी जान्छौँ। सायद हामी बेलुका 7:30 बजेदेखि 7:30 बजेमादेखि 8 बजे बिचमा चाहिँ 8-9 बजेको हामी चाहिँ सुर्खेत भ्यालीमा टक्क म पिपिरा चोकमा झर्छु। बबैको पुल हो, हामी बबैको पुल क्रस गरेर हामी हिँडिसकेका छौँ। एकचोटि यहीँ होइन र गाडी एउटा छिरेको यही गर्दा मोड्नु भने जस्तो लाग्छ होइन। अब चाहिँ अन्तिममा छ, हामी रिल्याक्स पारामा जाँदैछौँ, चिल पारामा। यहाँ अगाडि चेकिङ हुँदैछ है, यहाँ अगाडि चेकिङ हुँदैछ, यहाँ बबै चेकिङ छ। हामी खासै छैनौँ, हामी एकदम कम कम मात्रामा छौँ। गाइज हामी हरे पुगेका छौँ। धन्न आज म उडेको यार यो गाडीले। यो चाहिँ म होइन एकदम हाम्रो दाइ भेटिनु भएको छ सुर्खेत, यति रमाइलो भइरहेको छ है दाइ, के कस्तो भइरहेको छ गाडीमा, यति गफमा अस्तव्यस्त।
रमाइलो भइरहेछ। अनि यता कहाँ जाने यार, यता त्यो महिलाहरू यता आइरहनु भएको छ गाइस। ल अब यसपछि चाहिँ अब मैले
मैले अलि समस्या छ यहाँ बाहिर जानलाई, गाडी चल्छ बाटोमा होइन।
होइन, यो चाहिँ हेर्नु है, अब हर्रे भन्ने ठाउँ, तर आगो लागेर हेर्नु यस्तो भए, आम्मामामामा, हेर्नु यस्तो यस्तो भए होइन, त्यो गाडी उठेको छ। अब हामी चाहिँ पोहोरसम्म गएर यता हामीले यसो सुसु गर्नेवाला छौँ हामी होइन। नजिक गाडीहरू आइरहेको छ। यहाँ हेर्नु आगो लागेर यस्तो भएको छ गाइज, आम्मामामा, ए कता हराएको। यो हेर्नु है, यहाँ यस्तो आगो लागेको छ। अब हेर्नु, अब यो चाहिँ सबै कहाँ कहाँको के के हुनुपर्ने हो, यस्तो गाडी लागेर आगो लागेर यो गाडीको माथि चाहिँ सामानमा उडेर गएर होइन, त्यो सामानमा लागेर हेर्नु यो यस्तो हेर्नु है। हामी चाहिँ सुपागुमा पुग्यौँ है। यहाँ चाहिँ पुग्दाखेरि 47 भएको छ, अब 6 बजेर कतै यहाँ त ए बिहे पनि चलेको रहेछ, गएर भोज खानुपर्छ क्या, नचिने भयो भने के हुन्छ र होइन। फाइनल्ली म चाहिँ पिपिरा पुगेको छु होइन। माथिबाट सामान झर्छ। ल ओके ओके, सामान देखाउँदा त्यस्तो त मिल्दै मिल्दैन त्यस्तो देखाउन चाहिँ। यो चाहिँ पिपिरा हो होइन, त्यो गाडीबाट त्यहाँनिरबाट सामान झर्दैछ। यो चाहिँ म हो होइन। टाइम कति भयो भन्दाखेरि 7:54 आइपुग्यो होइन। त्यहाँबाट आउँदाखेरि चाहिँ तपाईँले ख्याल गर्नु कति बजी हिँडेपछि कति बजी पुगिन्छ नि त्यो कुरा चाहिँ तपाईँलाई ख्याल गर्न लगाइछ। अब यसपछि चाहिँ मेरो छोरी लिन आउँदैछ, मतलब दाइको छोरी भतिजी लिन आउँदैछ, कहाँ आइपुग्यो होइन। घर सर स्कुटी ल्याएर आउँछ, स्कुटीमा चाहिँ सामान हालेर सुइँ जाने हुन्छ गाइस। ओके, म चाहिँ पिपिरा पुगेँ। मेरो छोरी चाहिँ स्कुटी ल्याएर रेडी भएर यहाँ आइसकेकी छ होइन। अनि यो चाहिँ यहाँ मेरो दुइटा लगेज। ओहो ब्याग बोकेर आएछस् त, पैसा बोकेर आएछस् क्या। अनि ल भाग्य भने भइस् होइन। यो चाहिँ म ल ल पिपिराले कति बजी पुग्यो? 8 बजेर 4 मिनट। कपी किताब छन् कि यसमा? यसरी बोकेर हुन्न है, रगड्नु के सकिन्छ? हावा छ कि नै? अरू छैन, यहाँ कपडा मात्र हो नि। ल अब चाहिँ म घर लगभग लगभग पुगिसकेको छु। ओके गाइज, डन बाई। यो हो रोजी, ओ my God, यो हो रोजी। ल के छ रोजी? ओ my God, भाँडा धुन लाग्छ, आमामामा, भाँडा धुन लागेको रे यो my God.
Challenge खेल्यो, च्यालेन्ज जित्यो अनि
ओइ त भाँडा धुन्छस्, सक्छस् धुन? ओ my God. ल गाइस, फाइनल्ली म घर पुगेँ।
के भएको तिमी त अब्राहमले अरे भगवान्, त्यो के बाल पालेको त्यस्तो त्यो?
त्यस्तो देखिएको छु।
छ्या, भएन है भएर तिम्रो त्यो।
भर्तङ्ग लागेको तपाईँलाई कस्तो लागिरहेछ मम्मी? कस्तो लागिरहेछ?
ठिकै लागिरहेछ। भरत अब्राहम लिङ्कन जस्ता भएछ नि।
ढोक गर्दैनस् किन? ढोक गर, ढोक गर। भाग्यवान भइस्। ढोक पनि गर्दैन, कस्तो हरामी होला यो फेरि। त कति वर्ष अहिले?
सानो सानो ढोकै त्यो नधो।
कति वर्षस्? पाँचमा। ए भनेपछि पाँचमा पर्छ, गफ दिन्छ अहिले पाँचमा पर्छ भने। कति वर्षस् त? त्यो अहिले टूमा गयो होइन? भाँडा धोएको रे अहिले। बाक्लो भयो यार।
मैले बनाएको।
यस्तो बाक्लो दाल?
दाल बाक्लै खानुपर्छ, त्यहाँ न्युट्रिसनहरू हुन्छ अरे। नुन शरीरमा दालको पात्रमा पानी धेरै भयो भने न्युट्रिसनभित्र नुन मात्रै जान्छ अरे धेरै न्युट्रिसनको सट्टा।
कसले भन्यो फेरि?
त्यो एउटाको डक्टरले भनेर मैले बाक्लो बनाइदिएँ।
कसले भन्यो?
को पो डक्टर थियो कि।
मलाई पुरा देखा न। ल गाइस, यो चाहिँ गोजेले बनाएको हो, बनाएको होइन, म खाँदैछु।
फर्स्ट टाइम।
मिठो छ एकदम।
म मक्कै। मैले साँच्ची भनेको यो बनाउँदाखेरि तिन ताली सफा गरेँ होला कि यो भान्सा।